भैरवाको मौसम देख्न सक्नुहुन्छ है साथीहरू, हेर्नु। ओहो हो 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 हो, भैरवाको मौसम हेर्नु। ऊ त्यहाँको घर धमिलो देखिएछ ल हेर्नु। हेर्नु त कस्तो भइरह, बाफ्रे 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 बाफ्रे, केही देखिएछ? यस्तो छ साथीहरू भैरवाको मौसम। ए मेरा बा मरेनी भयो यो भैरवाको मौसमले हेर्नु। यहीँको त्यहीँ मान्छे चिनिन्न, यहीँको त्यहीँ घर चिनिन्न। ल हेर्नु, पुरै धुवाँ धुवाँ भित्र भएको जस्तो देखिन्छ घर त। यस्तो पनि बाफ्रे बाफ्रे मार्छ हो साथीहरू, भैरवाका मान्छे मरिने भयो। हुने खाने त हिटर ताप्छन्, दाउरा ताप्छन्, गरिब गुरुवा त मर्ने भयो। त्यही भएर त मान्छे यो जाडोमा बुढाखाडा कति मर्छन् नि परै। नमस्ते साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरेको छु साथीहरू। मलाई हजुरहरूलाई बिहानको हेर्नु यस्तो मौसम छ नि, यस्तो देखाउनको लागि म भिडियो स्टार्ट गरेको छु। बिहान पूजा नि गरेको नि, हात हात दुबो लिएर बसेको छु पूजा गर्नलाई। अनि हेर्नु त यो मौसम भैरवामा के भएको हो? अरे बाफ्रे, पुस लागेपछि दुईचोटि घाम लाग्यो, यस्तो पनि हो नि यहाँ त। हेर्नु त पुरै ढुसढुस्ती ढुसढुस्ती भइरह। बाबा बाबा हो, मार्ने भयो साथीहरू। जताततै घाम लाखन् भन्छन्, उता काठमाडौँतिर नि घाम लाखन् भन्छन्। यो भैरवामा के भएको यस्तो? गर्मी भए पनि मरेर छेरी भन्ने हुन्छ, जाडो भए पनि यही ताल हुने। हेर्नु यस्तो काम गर्दाखेरि हात हेर्नु कस्तो भइरह, पुरा हात छिराएर पूजाका भाँडा माझ्दाखेरि नुहाउँदा बरु जाडो हुन्न, नुहायो अनि कपडा सपडा फेऱ्यो, शरीर तात्छ, हात त तातो पानी तताएर उ गरे पनि अझै त्यस्तै हुन्छ। देख्न सक्नुहुन्छ मौसम चाहिँ भैरवाको अचम्मैको छ है साथीहरू। हजुरकोतिर कस्तो कस्तो छ कमेन्ट गर्नुहोला। त्यहाँ दाउरा छ, दाउरा पनि उसले शीतले भिजेर बोल्दै बोल्दैन। कति वर्ष भयो त्यो दाउरा राखेको, सधैँ जाडोमा बाल्न भनेर, अनि शीतले भिज्छ, अनि शीतले भिजेपछि अनि त्यो बोल्दैन। पूजा गरेर भइसक्यो साथीहरू, जाडो भएर हात बाउडेर बिहान 8 बजीसम्म पूजा गरेर भ्याउँदाखेरि मेरो चाहिँ भगवान्को मन्दिर यस्तो छ साथीहरू, पहिला पनि देखाएको थिएँ। भगवान् यहाँ बस्नुभयो। जाडो भएर हातले मोबाइल समाउन पनि मिलेको छैन, यति जाडो भएछ, यति जाडो भयो। मुखमा त खालि जाडै भएको भन्न आउँछ कि।
हेलो गाइस, सन्चै हुनुहुन्छ होला होइन। निनीले चाहिँ भिडियो एडिट गरिसक्नु भएको छ। म चाहिँ यता कोठामा छु है। निनीलाई चाहिँ मैले आज प्र्याङ्क गर्दैछु होइन। निनीलाई मैले कहिले तिमी भने होइन, सधैँ तपाईँ भनेर सम्मान गर्ने नै छु, गरेको छु होइन। अनि आज चाहिँ तिमी भन्छु नि, यहाँ आउन।
अरे केमा
निनी सन्चै छु। के भयो तिमीलाई?
यो भयो।
के गरेको? के गरेको? मलाई यहाँ भिडियोमा पिटेको।
मरिछ
के गरेको? के गरेको? गाइस, यो निनीको पारा हेर्न,
के भनिस्? के भनिस्? के भनिस्?
हेर्नु न गाइस, यो निनीको पारा अनुहार आयो कि के होइन कि प्र्याङ्क गरेको, के प्र्याङ्क गरेको?
के भनिस्?
आयो, प्र्याङ्क गर्नै सकिन्न यो निनीसँग। के भनिस्, के भनिस् भन्दै आयो। हेर्नु न साथीहरू, सन्चै छु।
उडी उडी हान्दिउँ ल फेरि।
गाइज हेर्नु न साथीहरू, निनीलाई प्र्याङ्क गरेको, प्र्याङ्क गर्नै सकेन धेरै बेर। के गरिस् भन्दै भन्दै आउनुहुन्छ।
यहाँबाट उहाँ उफ्री उफ्री
पेट दुख्यो मेरो त। हेर्नु के गरिस् के गरिस् भन्दै आउनुहुन्छ यार।
उफ्री उफ्री हान्दिउँ ल फेरि।
मैले कहिले पनि तिमी भनेको थिएन कि, सधैँ तपाईँ भन्ने अनि गरेको थिएँ कि। मैले कहिले त
भन्छ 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 यो भन्छ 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 गाइजहरू भन्छ यसले, ख्याल गर्नु होला कहिले काहीँ
मैले तपाईँलाई कहिले तिमी भने? भिडियोमा हेर्नु न गाइस, कहिले पनि मैले निनीलाई तिमी भने होइन।
यसले भन्छ, तर भिडियोमा नभने पनि तर मलाई यसले तँ भन्छ, यो कस्ती छ यसले तँ भन्छ मलाई, के भन्नु त।
मैले त भनेको रहेछु भने निनीलाई होइन, कहिले पनि निनीलाई मैले त भन्दिनँ के।
मलाई ट्याप ट्याप गरिदिएको भए म हारेँ।
निनीलाई मैले कहिले पनि त भन्दिनँ कि साथीहरू, होइन साथीहरू, यस्तै हो। निनीलाई मैले कहिले पनि त भन्दिनँ
ट्याप ट्याप
गाइस। यहाँ अन गर्नु न, चारजना हुनुहुन्छ, ट्याप ट्याप पार्दैन न हौ। र साथीहरू हेर्नु न, निनीलाई मैले प्र्याङ्क गर्नै सकेन। एकछिन प्र्याङ्क गर्छु भनेको थिएँ, सक्दै सकिनँ। के भनिस् के भनिस् भनेर लट्न आउनुभयो, देख्नुभयो होला मलाई। निनी सन्चै छु, रियाक्सन हेर्नु न कस्तो छ। सन्चै छु निनी।
सोच्दैन
अरे देवा, ये गडबड है बाबा।
हेर्नु न कस्तो गर्नुहुन्छ।
म नलाछु झारेर म नलाछु।
अलि बेर प्र्याङ्क गर्छु भनेको सकिनँ साथीहरू, के गर्नु, खत्रै भिडियो बनाउँछ भनेको थिएँ। के गरिस् के भनिस् भन्दै उहाँ लगट्न आउनु। यस्तालाई प्र्याङ्क गर्न कहिले पो सकेला र सकिन्न गाइस।
मेरो मलाई झुक्क्याउन छक्क्याउन त यति पनि यति पनि यति पनि यति पनि नसोचे हुन्छ हजुर।
कस्तो यति पनि यति पनि यति पनि नसकिन्छ भने चाहिँ यति पनि यति पनि हो र।
यति पनि नसोचे हुन्छ मलाई झुक्क्याउन त।
समोसा बनाउनु
समोसा खाइ पनि सकेँ
कसरी खानु? ल यो भिडियो चाहिँ आउँछ है।
गर्दै
ल साथीहरू यही हो होइन, मैले निनीलाई तिमी भनेर प्र्याङ्क गर्छु भनेको थिएँ तर सकिनँ।
जे पाइ नहाल्नु। अरे
त्यही हो साथीहरू, मैले चाहिँ तपाईँहरू अब समोसा खाएको भिडियो देखाउँछु।
चाउमिन हो गाइज, बन्दा छ थोरै बन्दा। चाउमिन चाहिँ रेडी भयो साथीहरू। अब यसमा हल्का बन्दाकोपी राख्ने माथिबाट, हल्का प्याज राख्ने, अनि अघि नै काटेर राखेको थिएँ कि यहाँ मैले हरियो खुर्सानी टक्क लाएर कानका बुटी तात्छन् है आज। म त खान्न धेरै, एउटा दुइटा केचप राखिदिउँ कि। जाडा त जमेर पनि नझर्दो रहेछ, मलाई त मन पर्दैन झाँक्री। लु यो बुढाको भाग। अनि मलाई चाहिँ अचार बनाएर राखेको थिएँ, टमाटर, प्याज, लसुन, अदुवा, धनियाँ अनि पछि तिल मिसाएर बनाएको अचार। मैले अचार राखेर खान्छु, बुढाले पनि खाने हो कि। ल, चाउमिन चाहिँ तयार भयो साथीहरू, हेर्न सक्नुहुन्छ। लु, टिभी त चलेको चलेछ होइन, अन्त कस्तो भयो यो भुँडी ठुलो भएपछि पनि गाईजहरू बस्न गाह्रो हुने रहेछ, खालि मुढो चाहिन्छ। उता डाइनिङ टेबलमा बसेर खाने होइन, यति दुःख दिने बुढो त। एक घन्टा लाग्छ यार। मिठो छ मिठो छैन भन्न नि एक घन्टा लाग्छ।
मिठो छ है, मिठो छ।
यो चाहिँ मेरो भाग।
हेलो गाइज, के अरे यहाँ आएको एक वर्ष भयो होइन साथीहरू।
टोपी लाएर
निनीलाई चाहिँ मैले कहिल्यै तिमी भनेको थिएन, हो कि नै निनी? कहिले पनि तिमी भनेको थिएन। आज प्र्याङ्क गर्छु होइन, घर मैले अर्कै सोचेको थिएँ, अर्कै सोचेर प्र्याङ्क गर्छु भनेर कस्तो खुसी हुँदै आएको थिएँ होइन। निनीलाई तँ भन्न पऱ्यो भनेर पहिला त्यो सोचेको थिएँ, त्यो मैले पुरा भनिनँ। अनि पछि आएर फेरि निनीलाई अब कुनै कुरामा हुन्छ नि, कुनै निनीले छक्क पर्ने कुरामा प्र्याङ्क गर्छु भनेको फेरि निनीले पत्याउनु भएन भने भन्ने यस्तै निनीले रियाक्सनै दिनुहुन्न कि हर त कुरामा। अनि त्यही भएर मैले त्यो चाहिँ गरिनँ। अनि तिमी यहाँ आएर थोरै भिडियो स्टार्ट गरेर तिमी भनेको त निनी सन्चै छु भनेको त के गर्निस् के भनिस् भन्दै वल्लो कोठाबाट मलाई पल्लो कोठामा लहट्नु भयो। तपाईँले त भिडियोमा देख्न सक्नुहुन्छ साथीहरू। र हाम्रो भिडियो धेरै नै लामो भइसकेको छ होइन। हाम्रो भिडियो साथीहरू, हाम्रो भिडियो चाहिँ धेरै लामो भइसकेको छ। ल हाम्रो भिडियो इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। ल निनीलाई के भन्नु छ भने भन्न सक्नुहुन्छ,
मलाई त केही भन्न छैन साथीहरू, जाडो भएर टोपी गुलुम्म लगाएको छु। भैरहवामा मैले बिहानै देखिसकेको छु। के अरे बिहानै बिहानै भन्नाले कति 8 बजीतिरको भ्यू पुरा ढुसु लाएर अहिले दिउँसो अलिअलि घाम लाए, फेरि अहिले त्यस्तै भइरह। भैरहवामा त्यस्तै छ। अब हजुरहरूकोतिर कस्तो छ, घाम लाग्छ कि नै? घाम लाए भए हामीलाई बोरा बोरा प्याक गरेर पठाइदिनु होला, हामी त्यहाँ जाडो भएर मर्न लाग्यो।
कमेन्टमा लेख्नुहोस्।
एकछिन त ऐ घाम लाग्थेँ, ऐ दिउँसो दिउँसो घाम लाग्यो अनि गइहालेँ। त्यही हो, लटर पटर भिडियो छ, यसो कमेन्टहरू गरिदिनु होला, लाइकहरू गरिदिनु होला। नयाँ हुनुहुन्छ मलाई सब्सक्राइब नगरेको भने सब्सक्राइब गरिदिनु होला। अनि गीता प्रधान अफिसियलमा।
गीता प्रधान अफिसियलमा।
अनि अरू त के भनौँ, यति हो। अब आजको भिडियो यति हो।
निनी आज प्र्याङ्क गर्दा कस्तो भयो?
यस्तो हो के मतलब कसैले पनि मलाई तिमी भन्दैन नि त, बुढाले बाहेक अरूले तिमी भन्दैन, मम्मीले तँ भन्नुहुन्छ, अब सबैले छोराछोरीले पनि तपाईँ भन्छन्, सबैले तपाईँ, मभन्दा सानाले सबैले तपाईँ भन्छन्। तिमी भन्दा त मलाई त कस्तो लाग्यो, तिमी भनेको बुढाले मात्र भन्छन्, त्यहाँदेखि रिस नउठिया बेला रिस उठ्यो भन्दा त ए क्या यस्तै हो बुढाले बोल्ने बानी। रिस उठे
होइन के यस्तो हातमा त माइक थियो होइन, यहाँनिर आएको थिएन, मैले
मलाई के थाहा त, माग लिएर पछि पछि मुसो चाहिँ लिएर आउने, अनि बिरालाले मुसो लिएर चाहिँ यस्तो गर्दै हिँडिरहेछ, मलाई के थाहा त नि। अनि म
माइक पनि हटाएको थिएन साथीहरू होइन। अनि यस्तो निनी सन्चै छु भनेर यस्तो गरेको त यस्तो परेर हेर्नुभएको कि। र त्यही हो साथीहरू, भिडियो प्र्याङ्क गर्दा निकै नै रमाइलो भयो होइन। अब फेरि पनि मैले प्र्याङ्क भिडियो ल्याउँछु।
रमाइलो भयो, कस्तो पिटाइ खाइएन।
धन्नै पिटाइ खाइएन। यस्तो तान्नु भयो त्यो केक, मैले गलबन्दी लगाएको थिएँ होइन, यस्तो बेरेर यस्तो गरेर निकै जाडो नि मेरो घाँटी बस्यो, रुगा लगायो, घाँटी दुखेछ, त्यही भएर मैले गलबन्दी लगाएको थिएँ। अनि हल्का लामो भएको थियो, त्यसैमा तानेर मेरो घाँटी तन्काइदिनु भयो क्या। अनि त्यही भएर मैले फेरि प्र्याङ्क हो भनेर भनिदिइहालेँ, त गर्नै सकेन प्र्याङ्क भिडियो धेरै लामो। मैले फेरि अर्कोचोटि प्र्याङ्क भिडियो ल्याउने छु साथीहरू, कमेन्ट गर्नु होला। आजको लागि यति भन्दै बाई बाई साथीहरू।
Bye bye.